हाम्रो एकदमै प्रसिद्ध ठाउँ झाडमाडु, यसको बारेमा तपाईँहरूलाई कति के थाहा छ? यसो न सबैले जानकारी गरिदिए हुन्थ्यो। यसो हजुरहरूबाट केही कुरा जान्न चाहेका छौँ हामीले, भनिदिनुहोस् न।
हजुर भन।
छेग्ना ढुङ्गा चिर्न काला। हाम्रो यो झाडमाडु भनेको अघि दिन पुर्खादेखि हाम्रो पहिला यहाँको बसोबास चोरो बोरो बलि साउद थिए। उही बेला के पो भयो थियो। अब उहाँले पछि हामी बुढा ऐरी स्याङ्खु राहुल भएदेखि यो नारायणले पाइलो टेकेदेखि हाम्रो यहाँ के छ भने हाम्रो कोष छैन। किनभने हामी अथवा यो अवस्था नाजुक हो कि अथवा यहाँको भूमि हो कि हामी देवदेवता एक मुठो चामल मात्रै।
हजुर,
पहिला पहिला त हामी जौ ल्याउँथ्यौँ, चामलको माइने मात्र एक मुठो अक्षता, अरू हामी फुलचामल हामी जौ ल्याउँथ्यौँ। अब चालचलन बढ्यो, अब स्थिति अब तापक्रम पनि भएर अहिले चामल फालाफाल छकल बाहा भात खाने। अनि देवीदेवको बारेमा कोषको हिसाबमा हाम्रो यहाँले अघि केही कोष छैन। कोष जति छ कि त कोष भनेको हाम्रो के छ भने पतरा तिएपछि गल्बा गए पुरा गल्बाले घोरो दिन्छ। हामीले पतराको धामी जो मदना धामी भयो पतराको एक कोइल एक पाठो दिने गर्छौँ।
हजुर।
हामीले देवतालाई सम्झेको कोष भन्यो भने त्यही छ। अरू हामीले अन्तिको देवताको जस्तो पैसा राखी कोष बान्ने अनि हेराउन कुराउन गर्दाखेरि पनि अब दण्ड सजा गराउनु थिए गर्छन् अन्त्य देवता। हाम्रो देवताले दण्ड सजा गर्दैन, पैसा पर्दैन। फुलचामल लाउँदो 5 रुपियाँ हाल्दा सँग लिएको पारुखले जाँदा अहिलेको जमानाले पारुखले जाँदा हामी गोजाबाट फेरि पैसा गरेर निकालेर पारुखले बुझाउने हुन्छ।
यहाँको मुख्य विशेषता के छ?
यहाँको
हामीहरू देवी देवता मान्छौँ होइन, झाडमाडु भन्छौँ। यहाँको मुख्य विशेषता, यो ठाउँको मुख्य विशेषता बाउ बाजे दिनदेखि नै विशेषता के छ यो ठाउँको लागि?
विशेषता पहिला हाम्रो मदानु हुन्डो थियो, चल्दो थियो, फिर्दो थियो। त्यसै बेला हाम्रो देवता केही बुद्धि गर्ने हो त। यहाँ अनि फेरि यहाँ तल रसलिङ्ग भन्ने ठाउँ ऐकासुर मैकासुर दानुवा, यो दानुवा जतिको राजा थियो भरे यहाँ खौलामा आउँदाखेरि अब कोस बोल्ने मान्छे तिनजना आएर दुईजना खाना एकजना लाउने, दुईजना आएर एकजना खाना एकजना लाउने, कान्छी एकैजना आयो भने चिनाएर पठाउने, कि कान्छी आउँदो कि बुढी आउँदो खाएर चिनाएर पठाउँथ्यो।
कान्छ्याउनु खाने खाइदिने।
अनि देवता हुक्क भयो। हुक्क भइसकेपछि मदनको जोइ मेघमाला माई भनेको बुढाले पहिलो लगिहाल्यो। मदानु एल्कै रह्यो। एल्कै रहँदाखेरि मदनलाई आफ्नो बहिनीसँग लिएर अब पैकेलाको धाता जान्छ भनिकन जाने बेला अब कहाँ हो जगकुण्ड भनेको, जगनाइके भनेको आखिरी दैलो हो, त्यो पनि राक्षस हो पहिलवान। जगनाइके कस्तो भयो भने जगकुण्डमा सुटसुटे गएको सुटसुटे लौरो, सापोको लौरो, बारपाटा गाडी रातो परेको, बाइसता थाप्का कन्दा बाँधेको, मुख कालीनाग, नाक अरिङ्गला चल्दा रहेछन्। अनि मदानु गइसक्यो हेऱ्यो, ओहो कस्तो उ गर्छ, ए मूर्ख उठ, मेरो धर्मपत्नी छोरो भई तोकन औलोको माछा सर, लेखको डाँठा सर, म भाग्दिनँ भन्ने बेला जगनाइकेले के भन्नु छ, म त 22 पार्न फुपूज्यूको लडेलो छौँ, 25 गाईको ग्वालो छौँ, 12 ठेका औलो लिन्छौँ, 12 ठेका एका काँधा, 12 ठेका एका काँधा, 24 ठेका बोकिकन औलो जान्छौँ, औलोबाट लेख जान्छौँ, म जाँदैन भन्ने बेला मदनले 12 पाटोको बैना पाखी कटकुटी होला सिउरी होला हुन् मूर्ख बाजे भनिकन ल्याएर जगनाइके यहाँ आएर अनि पैदसुरलाई सिउ नसिउ बनायो। अब त्यो तल खौला उभिएका ढुङ्गा हात खुट्टाउनु भन्ने छ, करङका बाला यहाँ यो पूर्वबाट राखेका छन् त्यो भन्ने छ। अब कपाल अब यही दैँसले कहाँ ठगिएका छ।
यो चाउचाउ कसलाई चाहियो?
र यहाँको देवताको पाइ उपाय के छ भन्नुहुन्छ भने कसैसँग लाग लाग्ने हो भने, कसैले बिचाइन्तर गर्यो भने यो बिछल्लो हुने केही म मात्रै छ, अरू हाम्रो झारमाडो केही छैन। कोही बेला महाकाल निकाल्ने, कोही बेला रक्ते कुलो छाड्ने, कहिले टुप्पो कुलो छाड्ने, त्यस्तै छ हाम्रो। त्यो भएर रोजाको दुर्गासेन, खोजोको अदनजुली, उनीहरूको खुसनजुली, उनीहरूको खर्सु खम्बा भन्ने हाम्रो देवी देवताको ताइपाइ त्यही छ।
अरू दाजु के भन्न चाहनुहुन्छ तपाईँ? यो हामी सबैभन्दा ज्येष्ठ मान्छे।
केही भन्न चाहँदैन। भन्दा त के
हजुर केही
अरू के भन्नु चाहन्छ?
अरू के भन्नु, पश्चिमको ढोको झारमाडो, पूर्व ढोको काठमाडौँ हुनाले
ठिकै त्यही हो, हाम्रो देवताको भन्ने नै त्यही हो।
जमानामा बनिएको कुरा
भनिएको कुरा रोज बुर्गा खोज अजन्तेली भनिएको कुरा त्यही हुन् भाउ। हाम्रो पुरा बाबु बाजेले सुनाएका, अरू हामीले कहिले कुरा कहाँ हुने
सुन्दै आएको कुरा हो।
झारमा भन्दा हौ हामीले पो के देख्यौँ,
ल धन्यवाद धन्यवाद।
के देखिया
झारमाडो भनेको आखिरी झारमाडो भनेको परी भन्ने छ।
आए पै उसले देखे पैका कुरा छ।
मैले भन्दा झारमाडो झारमाडो भन्दा उही नारायणले हेरेपछि देखेपछि उनको ताई उपाय भएपछि हाम्रो झारमाडो भयो भाउ।
यहाँ कुण्ड हो
केही नगरिदियो क्याका झारमाडो भयो देखाउन
डाक्टर। मदनाको मेघमलामा हुने बेला झारमाडो परी भन्ने छ सुनेको कुरा। यहाँ कुण्ड हो।
पढ्यो पढ्यो।
फेरि मदनाको श्रीमती बुढाले बोले लिइसकेपछि मेघमलामा लिइसकेपछि मदना राणो भयो। राणो रहने बेला
बिचमा कलेका भयो।